नमस्कार, एसकेएम बुलेटिनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरू। भोकल फर लोकल भन्ने नाराको साथमा सिक्किम क्रान्तिकारी मोर्चा सरकारले ग्रामीण गोपालहरूको हितमा दुधको मूल्यमा प्रति लिटर 8 रुपियाँको प्रोत्साहन राशि दिने योजनालाई आजबाट शुभारम्भ गरेको छ। सिक्किम सरकारको पशुपालन एवं पशु चिकित्सा विभागद्वारा सिक्किम सहकारी दुध उत्पादक संगठन लिमिटेडको संयुक्त तत्वाधानमा आज चिन्तन भवनमा सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेको बाहुलीबाट यसको शुभारम्भ गरियो। यस अवसरमा कृषि एवं बागवानी विभागका माननीय मन्त्री श्री लोकनाथ शर्मा, शिक्षा विभागका माननीय मन्त्री श्री कुङ्गा निमा लेप्चा, विधानसभाका माननीय उपाध्यक्ष श्री साङ्गे लेप्चा, सडक एवं पुल विभागका माननीय मन्त्री श्री साङडुप लेप्चा, विद्युत विभागका माननीय मन्त्री श्री एमएन शेर्पा, वन विभागका माननीय मन्त्री श्री कर्मा लोडे भुटिया लगायत मन्त्रीगण, विधायकगण, मुख्य सचिव श्री एससी गुप्त, कृषि विभागका सचिव तथा अधिकारीगण, सिक्किम मिल्क युनियनका अधिकारीगण लगायत कृषकहरूको उपस्थिति रहेको थियो। यस अवसरमा चयनित गोपालकहरूलाई प्रोत्साहन राशि प्रदान गरेर मुख्यमन्त्रीले यसको शुभारम्भ गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै कृषि मन्त्री श्री लोकनाथ शर्माले पूर्व सरकारले सोच्दै नसोचेको कृषकहरूका लागि वर्तमान सरकारले प्रोत्साहन राशि प्रदान गर्ने काम गरेको छ, जो इतिहासको पन्नामा लेखिने बताउनुभयो। यसैगरी कार्यक्रमलाई मुख्य अतिथि एवं सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेले सम्बोधन गर्दै एसकेएम पार्टी विपक्षमा हुँदादेखि नै कृषकहरूलाई प्राथमिकता दिएर काम गर्ने घोषणा गरेको र अहिले आएर त्यो घोषणा अनुरूप आफूहरूले काम गरिरहेको बताउनुभयो। मुख्यमन्त्रीले दुधमा अब सिक्किम राज्य आत्मनिर्भर बन्नुपर्छ भन्दै कृषकहरूलाई गौपानमा प्रोत्साहित गर्नका लागि प्रतिवर्ष सर्वाधिक दुध उत्पादक गर्ने कृषकहरूलाई छनौट गरिने अनि 2 लाख रुपियाँ प्रदान गरिने घोषणा गर्नुभयो। यसरी नै मुख्यमन्त्रीले अब राज्य सरकारले एक परिवार दुई गाई योजना लागू गर्ने घोषणा पनि गर्नुभयो। उहाँले गौपालक मात्र होइन, अन्य खेतीपाती गर्ने कृषकहरूलाई पनि प्रोत्साहन राशि प्रदान गर्ने सरकारको योजना रहेको जनाउनुभयो। आफ्नो सम्बोधनको क्रममा मुख्यमन्त्रीले अब राज्यमा बाँझो जमिनलाई चिन्हित गरेर त्यस जमिनमा कस्तो खेती उपयुक्त हुन सक्छ, त्यही खेती गर्न कृषकहरूलाई आह्वान गर्दै सरकारले यस दिशामा कृषकहरूको सहयोगको लागि अघि आउने जनाउनुभयो। पूर्व सिक्किमको माखा बजारमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको खामदुङ, सिङताम अनि तुमिनलिङ्गी निर्वाचन क्षेत्रलाई लिएर समन्वय सभा आयोजित गरियो। यो जोन 1 र 2 का लागि आयोजना गरिएको 6 दिवसीय कार्यक्रम अन्तर्गत आज पाँचौं दिनको कार्यक्रम थियो। यस अवसरमा खामदुङ सिङतामका विधायक एवं माननीय मन्त्री श्री डाक्टर एमके शर्मा, यातायात विभागका माननीय मन्त्री श्री सञ्जित खरेल, तुमिनलिङ्गी क्षेत्रका क्षेत्र प्रभारी श्री साङडुप छिरिम भोटिया, तुमिनलिङ्गी निर्वाचन क्षेत्रका सीएलसी अध्यक्ष श्री पारस पाण्डे लगायत धेरै पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यस अवसरमा सम्बोधन गर्दै मन्त्री डाक्टर एमके शर्माले छोटो अवधिमै एसकेएम सरकारले गरेको विकासीय कार्यहरूबारे प्रकाश पार्नुभयो। उहाँले स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रलाई प्राथमिकता दिएर वर्तमान सरकारले काम गरिरहेको बताउँदै विगतको सरकारले एनआइटी जस्तो उच्च शिक्षाको केन्द्रलाई लिएर राजनीतिक मात्र गरेको बताउनुभयो। तर एसकेएम सरकारले यति थोरै अवधिभित्र एनआइटीको स्थापना गर्ने घोषणा गरेर कार्यरूप देखाइसकेको जनाउनुभयो। मुख्य अतिथिको रूपमा उपस्थित मन्त्री श्री सञ्जित खरेलले युवाहरूलाई प्रोत्साहित गर्दै प्रेरणादायक अनि उत्साहजनक मन्तव्य दिनुभयो। उहाँले तुमिनलिङ्गी समष्टिलाई विशेष केन्द्र गरेर भन्नुभयो, तुमिनलिङ्गी क्षेत्र हराएको छैन, यो समष्टि अन्य सबै समष्टिहरूका लागि प्रेरणा हो। हामीले चुनावमा दर्शन अनि नैतिकताको बाटो लिएर लड्यौँ, तर विपक्षीहरू पैसा र हिंसा लिएर लडे। हामी शान्ति र शौर्यमा विश्वास राख्छौँ, तर विपक्षीहरूले जाति र धर्म विभाजनको बाटो लिएर हिँडे। मन्त्री श्री खरेलले भन्नुभयो, अब हामी सिक्किमको विकासको निम्ति काम गर्नेछौँ अनि आउँदो चुनावमा आफ्नो रिपोर्ट कार्ड देखाउँदै भोट माग्नेछौँ।
हामीले सहुलियत र विकास बारेमा स्पष्ट पार्न सक्नुपर्छ। सहुलियत र विकास भनेको छुट्टा छुट्टै कुरा हो। पूर्वको सरकारले चुनाव छेकमा सहुलियत उपलब्ध गराउँदै विकासको ब्रान्ड गर्ने गर्थ्यो, तर हामी विकासलाई विकास अनि सहुलियतलाई सहुलियतको रूपमा बुझाउनेछौँ भन्नुभयो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अहिले 15 महिनाको सरकारमा छ, तर कोभिड महामारीको कारण हामीले 7 महिना मात्रै काम गर्ने अवसर पाएका छौँ। तर पनि एसकेएम सरकारले 7 महिनामा 7 वर्षको जति काम गर्न सफल बनेको छ, मन्त्री श्री खरेलले भन्नुभयो। दक्षिण सिक्किमको राङगाङ याङगाङ निर्वाचन क्षेत्रको नारी शक्ति संगठनद्वारा क्षेत्रस्तरीय रूपमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको समावेशी विचारधारालाई प्रचार गर्ने उद्देश्यमा एउटा समन्वय बैठकको आयोजना गरियो। यस अवसरमा दक्षिण जिल्लाको जिल्लाध्यक्ष श्रीमती छिरिङ डोमा भोटिया मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने पार्टीका दक्षिण जिल्ला उपाध्यक्ष एवं सल्लाहकार श्री सतीश चन्द्र राई, मुख्यमन्त्रीका लागि दक्षिण जिल्ला अतिरिक्त राजनैतिक सचिव सुश्री अन्जिता राजलिम, नारी शक्ति उपसंयोजक श्रीमती छिरिङ पेडेन भोटिया, दक्षिण जिल्ला अध्यक्ष श्रीमती टेनी डोमा भोटिया, दक्षिण जिल्ला नारी संयोजक श्रीमती बबिता लिम्बू, श्रीमती कला सुब्बा, महासचिव नारी शक्ति, श्री राजकुमार बस्नेत, राङगाङ याङगाङ क्षेत्र प्रभारी, सीएलसी अध्यक्ष तेङ्गिला भोटिया, श्रीमती टेङ्किला भोटिया, सीएलसी नारी संयोजक लगायत अन्यको उपस्थिति रहेको थियो। यस अवसरमा क्षेत्रबाट 56 नारी परिवारले विपक्षी एसडीएफ पार्टी त्यागेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको झण्डा ग्रहण गरे, जसलाई उपस्थित अतिथिगणले खदा लगाएर पार्टीमा स्वागत गर्नुभएको थियो। सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेको निर्देशमा हिजो रिन्चेबुङ समष्टिको कामलिङ सुल्डुङमा विगत 14 वर्षदेखि थाँतीमा रहेको प्रस्तावित आरडब्ल्यूएसएस परियोजनाको निम्ति एउटा टोलीले भ्रमण गरेको जनाइएको छ। भ्रमण टोलीमा रिन्चेबुङ समष्टिका एसकेएम सीएलसी अध्यक्ष सुकाङ लिम्बू लगायत विभागीय अधिकारीगण, खण्ड विकास अधिकारीको पनि उपस्थिति रहेको थियो। यो परियोजना रेसी खोलाबाट मंगलबारियासम्म जल आपूर्तिको निम्ति अनुमोदन गरिएको थियो। भ्रमण गर्नुको मुख्य उद्देश्य नै यो लामो समयदेखि थाँतीमा रहेको परियोजनाबारे जानकारी लिनु थियो। अनुमानित लगभग 7 करोड रुपियाँको यो परियोजना ग्रामीण प्रबन्धन एवं विकास विभागद्वारा विगत 1.5 दशक अघि अनुमोदन गरिएको थियो। यद्यपि यो परियोजना अहिलेसम्म लथालिङ्गै अवस्थामा रहेको छ। पूर्वको सरकारको लापरवाहीको कारण नै यो परियोजनाले पूर्णता नपाएको हो। परियोजना क्षेत्रको भ्रमणपछि मंगलबारिया ग्राम प्रशासनिक केन्द्रमा एउटा अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गरियो, जहाँ सीएलसी अध्यक्ष, सीएलसी कार्यकारिणी, मंगलबारिया खण्ड विकास अधिकारी, ग्रामीण प्रबन्धन विकास विभाग अन्तर्गत दक्षिण पश्चिम जिल्लाका वरिष्ठ अभियन्ता लगायत विभागकै कनिष्ठ अभियन्ताहरू, कामलिङ सोल्डुङका पञ्चायत लगायत अन्य पञ्चायत सदस्यगण, ठेकादार आरके वालिङको पनि उपस्थिति रहेको थियो, जहाँ यो अपुरो परियोजनाबारे धेरै छलफल गरियो। क्षेत्रका सीएलसी अध्यक्षले सम्माननीय मुख्यमन्त्री महोदय यस परियोजनालाई लिएर निकै गम्भीर हुनुहुन्छ अनि यो जनताको कल्याणका लागि यो परियोजना चाँडो पूरा गर्न विभागलाई निर्देश पनि दिनुभएको बताउनुभयो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको केन्द्रीय कार्यकारिणी समिति, संगठन प्रभारी, पार्टी मुख्यालयका प्रतिनिधि, पार्टीका उच्च पदाधिकारीगण, पश्चिम जिल्लाका कार्यकारिणी समितिद्वारा पश्चिम जिल्ला पार्टी कार्यालय भ्रमणको कार्यक्रम अन्तर्गत आज याङथाङ समष्टिको समष्टिस्तरीय पार्टी कार्यालयमा भ्रमण साथै सभा सम्पन्न भयो। उपाध्यक्ष प्रभारी पश्चिम जिल्ला श्री डीबी गुरुङको अध्यक्षतामा सम्पन्न सभामा पार्टीका प्रवक्ता तथा मुख्यमन्त्रीका राजनैतिक सचिव श्री जेकब खालिङ मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने साथमा उपाध्यक्ष संगठन श्री ललित शर्मा, उपाध्यक्ष पञ्चायत प्रकोष्ठ श्री अशोक प्रधान, सिडिकोका अध्यक्ष श्री जनक गुरुङ, महासचिव संगठन श्री पवित्र मानव, महासचिव मुख्य कार्यालय श्री पवन गुरुङ, महासचिव सोसियल मिडिया श्री नवराज गुरुङ, महासचिव प्रभारी पश्चिम श्री हरिनारायण सुवेदी, जिल्ला अध्यक्ष श्री एबी सुब्बा, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव श्री मधुसूदन शर्मा, सचिव सोसियल मिडिया सुश्री शीतल सोताङ राई, नारी संयोजिका पश्चिम जिल्ला लुइस मोक्तान, क्षेत्रस्तरीय अध्यक्ष लगायत पार्टीका सक्रिय कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। पार्टी कार्यालयको जायजा लिँदै टोलीले घर मालिक अनि कार्यालयका कर्मचारीसँग कार्यालय सञ्चालन विषयमा विचार विमर्श गर्यो। मुख्य अतिथि श्री जेकब खालिङले पार्टी कार्यालयको महत्व सञ्चालन सम्बन्धी प्रकाश पार्दै सर्वसाधारण जनताको काम पार्टी कार्यालय मार्फत गर्ने, साथै सबै कार्यको विवरण कार्यालयले अनिवार्य राख्नुपर्ने, साथै पार्टीले प्राथमिक सदस्यता, सक्रिय सदस्यता, केन्द्रीय कार्यकारिणी सदस्यता ग्रहण अनि नवीकरण चाँडै सुरु गर्ने बताउनुभयो। वर्तमान सरकार विद्यार्थीहरूको कलेज दाखिला विषयमा संवेदनशील रहेको अनि सबै विद्यार्थीहरूले कलेज पढ्न पाउने व्यवस्था मिलाउने, साथै कसैले सुर्ता लिनु पर्दैन भन्ने सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेको सन्देश सुनाउनुभयो। यस विषयमा सरकार अति नै गम्भीर बनेको र सबै विद्यार्थीहरूले कलेज पाउने उहाँले दाबी गर्नुभएको छ। समाचार पूरा भयो। भोलि पुनः अर्को समाचार लिएर उपस्थित रहनेछौँ।